संरक्षणमा अझै पनि उनीहरू चाहिँ सफल बाहिरै घुमिरहेका छन्, सफल छन्। यस्तै क्रिमिनलहरू आज छोडिदिने भने भोलिका दिनमा अझै तिनीहरूको चाहिँ मनोबल बढ्छ। आज कसैको चाहिँ आँखा मात्र गुमेको छ, भोलि कसैको चाहिँ ज्यान पनि जान सक्छ। यस्तै चाहिँ संरक्षित गरेर राख्ने हो भने आजको यो घटना चाहिँ चेनबद्ध तरिकाले जान सक्छ। आज चाहिँ कसैको आँखा गुमेको छ, भोलि कसैको ज्यानै जान सक्ला। हामीले चाहिँ यो बन्द गर्नुको मुख्य कारण के हो त भन्दाखेरि चाहिँ दोषीलाई कारबाही होस्, दोषीलाई चाहिँ हदसम्मको उसलाई चाहिँ गर्नु के अरे उसलाई चाहिँ हुनुपर्ने कारबाही चाहिँ होस्।
त्यसको विरोध गरेर हामीलाई त्यो भाइको परिवारलाई न्याय चाहिन्छ। उसको आँखा फुटाउनेलाई कम्तीमा पनि कानुन बमोजिम कारबाही होस् भनेर जुन कलेज बन्द गरिरहेको छौँ, त्यो बन्द गरेको अहिले सदनमा नेवि सङ्घले नराम्रो गर्यो बन्द गरेर भन्ने जुन हल्ला फुजाइएको छ त्यो एकदम गलत छ।
यता बस्नु न, त्यो बस्नु न। सम्पूर्णमा नमस्कार। यहाँ उपस्थित नेपाल रिपोर्टर्स क्लबमा उपस्थित नेपाल विद्यार्थी सङ्घ कृषि तथा वन विज्ञान विश्वविद्यालय केन्द्रीय क्याम्पस रामपुर चितवनका विद्यार्थी, नेपाल विद्यार्थी सङ्घका केन्द्रीय साथीहरू, पत्रकार साथीहरू, सम्पूर्णमा नमस्कार। जय नेपाल। नेपाल विद्यार्थी सङ्घ विगत लामो समयदेखि देशकै पहिलो विद्यार्थी सङ्गठन र नेपाल विद्यार्थी सङ्घको हकहितको लागि लामो समयदेखि अन्याय अत्याचारका विरुद्ध लड्दै आएको यहाँहरू सबैमा सर्वविदितै छ। चितवन कृषि विश्वविद्यालयमा जुन घटना 2081 भदौ 13 गते दिउँसो 3 बजे जुन अचानक भनौँ न षड्यन्त्रपूर्वक एउटा रूपमा विद्यार्थीमाथि जुन आक्रमण भयो त्यसको हामी घोर भर्सना निन्दा गर्दछौँ। एउटा विद्यालयलाई, विश्वविद्यालयलाई सामरिक केन्द्र, युद्धस्थल र भौतिक शक्तिको रूपमा एउटा विद्यार्थी सङ्गठनमाथि दिनदिहाडै साङ्केतिक तथा सामूहिक हमला हुनु लोकतान्त्रिक व्यवस्थामा जतिसुकै यसको विरोध गरे पनि कमी हुन्छ। हामी आज त्यसमा घटेका घटनाहरूलाई सत्य तथ्य, एकदमै वास्तविक कुराहरूलाई बाहिर अथवा पत्रकार अथवा मिडिया मार्फत बाहिर ल्याउनको निमित्त हामी रिपोर्टर्स क्लबमा उपस्थित भएका छौँ। एकदमै नेपाल विद्यार्थी सङ्घले विगतमा विभिन्न सामाजिक, आर्थिक, शैक्षिक व्यथितिका विरुद्ध भनौँ न लड्दै आएको यहाँहरू सबैमा सर्वविदित छ। यस विषयमा चितवन कृषि तथा वन विज्ञान विश्वविद्यालय रामपुर चितवनको घटनाको बारेमा सत्य तथ्यको बारेमा आफ्नो मन्तव्य राखिदिन हुन त्यस क्याम्पसका निवर्तमान नेविसङ्घका निवर्तमान सभापति सातौँ सेमिस्टरमा अध्ययनरत विद्यार्थी शुभम सिंहज्यूलाई आफ्नो मन्तव्य राखिदिन हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद रिपोर्टर्स क्लब भृकुटी मण्डप काठमाडौँ। एउटा 2081 साल भदौ 13 गतेका दिन घटेको रामपुर के अरे कृषि तथा वन विज्ञान विश्वविद्यालय केन्द्रीय क्याम्पस रामपुरमा घटेको एउटा घटना आज सडक हुँदै सदनसम्म पुगेको कुरा र सँगसँगै मिडियामा जथाभावी न्युज त्यस घटनालाई प्रष्ट त्यसको चाहिँ सत्य तथ्य बताउन आज गइरहेको छु। उक्त घटना भदौ 13 गते दिउँसोको 3 बजेतिर लगायत सम्पूर्ण हामी चाहिँ नेपाल विद्यार्थी सङ्घका विद्यार्थीहरू चाहिँ कोही परीक्षा, दैनिकी कामहरू र कोही पढाइका सिलसिलामा सँगसँगै सम्पूर्ण भाइ बहिनीहरू कोही चाहिँ छताछुल्ल भएको समयमा नेपाल के अरे अनेरा सेब्युका विद्यार्थीहरू एउटा झुन्ड बनाएर सगरमाथा छात्रावासमा 5 जना हाम्रा नेपाल विद्यार्थी सङ्घका होनार भाइहरूलाई बन्धक बनाई सम्पूर्ण एउटा के अरे झुन्ड हाम्रो यस धौलागिरी छात्रावासमा आएर 8 जना नेपाल विद्यार्थी सङ्घका भाइ बहिनीहरूलाई चाहिँ मर्नसम्म गरेर कुटपिट गरेको हुँदा सो घटना चाहिँ कुनै पनि वाद विवाद कुनै चाहिँ रूप नभएर चाहिँ कसैको संरक्षण, कसैको चाहिँ नियोजित ढङ्गमा चाहिँ नेपाल विद्यार्थी सङ्घमाथि गरेको घटनाप्रति नेपाल विद्यार्थी सङ्घको ध्यान आकर्षण भएको छ। सँगसँगै आज त्यस घटना पश्चात पाँचौँ सत्रान्तमा पर्ने प्रितम भण्डारी र कमन दाहालको भर्खरै मात्रै यहीँ वीर हस्पिटल र टिचिङ हस्पिटलबाट उपचार भई अहिले चाहिँ डिस्चार्ज भएर यहीँ फलोअपको लागि यहीँ काठमाडौँ बसिराख्नु भएको छ। र सँगसँगै अहिले यस घटनालाई चाहिँ लिएर दुनियाँ चाहिँ अलिकति गलत प्रचार प्रसार भएको कारणले गर्दा आज म यहाँ उपस्थित छु। उक्त घटनालाई थोरै बढाइदिनु हुन म साथीलाई अनुरोध गर्दछु।
धन्यवाद साथीलाई। उक्त घटनाको सुरुदेखिको विवरण म अब भन्न चाहन्छु। करिब 3 साढे 3 बजेतिर हामी होस्टेलमा खाजा खाएर यसै पढ्दै गरेको बेलामा कोही साथीहरू निदाइराख्नु भएको थियो, कोही पढिराख्नु भएको थियो। 81 अखिलका झुन्डहरू, 150 जनाभन्दा बढी झुन्डहरू धारिलो हात हतियार, फलामे रड, खुकुरी, इट्टा, ढुङ्गा बोकेर 81 हाम्रो होस्टेलमा अगाडिबाट र पछाडि भित्ता भत्काएर छिर्नुभयो र उहाँहरूले कोठैभित्र छिरेर आक्रमण गर्दा हाम्रो नेवी सङ्घका करिब 7-8 जना जति घाइते भएर हस्पिटलमा उपचार गरिरहेका थियौँ। भर्खरै मात्र भाइहरूको अहिले डिस्चार्ज भएका छन्। त्यस घटनामा म पनि घाइते भएको थिएँ। आफ्नो कोठामा बसिरहेको बेलामा अरू सबै कोठामा बाहिरबाट चुकुल लाएर एउटा कोठामा मात्रै छिरेर 60-70 जना एउटै कोठामा एउटै मान्छेमाथि आक्रमण गर्नु र अहिले त्यही आक्रमणको हामीले विरोध गरेर त्यही आक्रमणको लागि हामीलाई न्याय चाहिन्छ भनेर विश्वविद्यालयमा बन्द गरेर हामीलाई न्याय माग गरिरहँदा अनेरास्ववियु तथा एमालेका सम्पूर्ण साथीहरूले अहिले नेवी सङ्घले कलेज बन्द गर्यो, सबै विद्यार्थीहरूको भविष्यमा खेलवाड गर्यो भन्ने झुट्टा प्रचार गरिराख्नु भएको छ। त्यसको हामी घोर भर्सना गर्दछौँ। यो कुनै झडप थिएन, यो भनेको कुनै सुनियोजित ढङ्गले अहिले कलेजमा पदाधिकारीहरू परिवर्तन हुने बेलामा माथिबाट नै उनीहरूको प्राध्यापकहरूबाट नै उनीहरूको केन्द्रीय कमिटीबाट नै नेताहरूले नै तिमीहरू हानेर आऊ, मारेर आऊ, हामी बचाउँछौँ भनेर जसरी हामीलाई कुटपिट गरियो, जसरी हामीलाई मरे यिनीहरू भनेर छोडेर हिँडियो, त्यसको विरोध गर्दै अहिले हामीले त्यो एकजना भाइको आँखाको ज्योति गुमेको छ, उसले अब जिन्दगीभर त्यो एउटा आँखामा मात्रै बाँच्नुपर्ने छ। त्यसको विरोध गरेर हामीलाई त्यो भाइको परिवारलाई न्याय चाहिन्छ। उसको आँखा फुटाउनेलाई कम्तीमा पनि कानुन बमोजिम कारबाही होस् भनेर जुन कलेज बन्द गरिरहेको छौँ, त्यो बन्द गरेको अहिले सदनमा नेवी सङ्घले नराम्रो गर्यो बन्द गरेर भन्ने जुन हल्ला फुजाइएको छ त्यो एकदम गलत छ। भयो होला है। अब हाम्रो मागहरू त्यस्तो केही धेरै मागहरू राखेका छैनौँ। हामीले मागहरू भनेको जुन घटनाको सत्य तथ्य छानबिन होस् प्रशासनबाट, कलेज प्रशासन, प्रहरी प्रशासन, जिल्लाबाट, सबैबाट एकदम सत्य तथ्य छानबिन होस् र जुन हामीलाई आक्रमण गर्न आउनेहरू जुन हामीले आत्मरक्षाको लागि गरेको भनेर भ्रम फैलाइरहेको छ अनुराग सोबिउले, उनीहरू आत्मरक्षाको लागि अर्काको होस्टेलमा 60-70 जना आत्मरक्षाको लागि आउँछ। उनीहरूले त्यो सीसीटिभी भिडियोमा पनि देखिन्छ होला, त्यो सीसीटिभी पनि छ, तर सीसीटिभी उनीहरूकै प्रशासनको हातमा भएर सायद अब फुस्किएन होला बाहिर। सीसीटिभीमा पनि छ, हाम्रो साथीहरूले बनाएको भिडियोहरूमा पनि छ, उनीहरूले हात हतियार लिएर होस्टेलमा छिरेको, आक्रमण गरेको देखिन्छ। त्यति हुँदाहुँदै पनि यदि उनीहरूलाई कारवाही गर्न सक्दैन भने यो प्रशासनको भरमा हामी भोलिदेखि कलेज खोलेर पढ्ने कसरी? भोलि फेरि हामीलाई आक्रमण गर्दैनन् भन्ने के हामीलाई सुरक्षा छ त? यदि उनीहरूलाई त्यति प्रुफहरू हुँदा हुँदै पनि उनीहरूलाई कानुन बमोजिम कारबाही हुँदैन, उनीहरूलाई कलेजबाट रेस्ट्रिकेट गर्न सक्दैन भने त्यो प्रशासनको विश्वासमा फेरि नयाँ विद्यार्थीहरू फेरि हामीहरू त्यो कलेजमा गएर कसरी पढ्न सक्छौँ भन्ने हाम्रो माग हो। जुन अहिले यो घटनालाई साइडमा राखेर हाम्रो विश्वविद्यालयको सेनेटको मिटिङ भइरहेको छ, त्यसको विरुद्धमा पनि नेवी सङ्घले आवाज उठाइरहेको छ। भयो होला, धेरै नबोलौँ। हस्, धन्यवाद। हाम्रो मागहरू अब अझै बढाइदिनु हुन फेरि म साथीलाई आग्रह गर्दछु।
तथा वन विज्ञान विश्वविद्यालय क्याम्पस चितवन रामपुरको पत्रकार सम्मेलन भइरहेको छ। पत्रकार साथीहरूको कुनै यस बारेमा प्रश्न कुनै सोध्न चाहनुहुन्छ भने त्यस क्याम्पसका निवर्तमान सभापति शुभम सिंहज्यूलाई तपाईँ प्रत्यक्ष रूपमा सोध्न सक्नुहुनेछ। उहाँलाई हामी मञ्चमा आमन्त्रण गर्न चाहन्छौँ।
तपाईँहरूले यो घटना चाहिँ कसरी खासमा कसरी घट्यो खासमा यो कहिले हो?
यो भदौ 13 गतेका दिन दिउँसो 3 बजेको समय थियो। 81 हामी चाहिँ आफ्नै दैनिकी कार्य परीक्षाका लागि चाहिँ तयारी गर्दै गरिरहेको बेला बाहिरबाट 81 कोही सुतिरहेको साथीहरूमाथि सुतिरहेको बेला चाहिँ बाहिरबाट 81 झुन्ड आएर चाहिँ रुमभित्र छिर्दा हामी चाहिँ
तपाईँहरूको शङ्का को माथि छ खासमा? तपाईँहरूको त्यसै त पक्कै पनि आक्रमण त गरेको होइन होला, यो लामो समयबाट केही न केही तपाईँको चाहिँ केही दुश्मनी थियो होला होइन?
हजुर ए हजुर
कसले आक्रमण गरेको, घाइते को को घाइते भएको छ होइन? अनि त्यो अलिकति भनिदिनुहोस् न।
यस्तो हो र के अरे छात्रावासमा होला अलिकति होला भन्ने कुरा रामपुरको छात्रावासमा होला अलिकति पहिलेदेखिकै इतिहास नै साँची छ। सामान्य सामान्य घटनालाई चाहिँ अहिले चाहिँ सुनियोजित तरिकाले चाहिँ कसैको चाहिँ संरक्षणमा कसैको चाहिँ मोनिटरमा चाहिँ विद्यार्थीहरू चाहिँ एकत्रित भएर चाहिँ सबैमाथि यसरी चाहिँ ढुङ्गा मुढा र के अरे हात हतियार ढुङ्गा लिएर आउनु चाहिँ यो सायद रामपुरकै नै पहिलो चाहिँ केस हुनपर्छ जस्तो लाग्छ। अनिर शिवका चाहिँ एकराज पराजुली महेश खड्काको चाहिँ नेतृत्वमा चाहिँ 60-70 जनाको झुन्डले चाहिँ हामीमाथि चाहिँ आक्रमण गरेको थियो।
60-70 जनाले एकजना माथि हानेको
हजुर, हामी 7-8 जना मध्ये हामी घाइते 7 जना छौँ
तपाईँहरू साथ कहाँ भइरहेको छ तपाईँहरू?
अहिले। हामी 3-4 जनाको चाहिँ उतै सिएमसी चितवन मेडिकल कलेजबाट कलेजमै भयो भने 2 जना चाहिँ अहिले चाहिँ भर्खरै अस्ति मात्रै एकजना चाहिँ प्रितम भण्डारी 5औं सत्रान्तमा पर्ने चाहिँ यहीँ वीर हस्पिटलदेखि अस्ति भर्खर डिस्चार्ज हुनुभयो भने कमन दाहालको चाहिँ अहिले यहीँ टिचिङमा उपचार भइरहेको छ।
अनि गम्भीर घाइते कोही
गम्भीर घाइते कमन दाहालको चाहिँ बायाँ आँखा चाहिँ ज्योति गुमेको छ उहाँको। हजुर
आँखा ज्योति गुमिसकेको छ।
हजुर।
ए भनेपछि अब तपाईँले अनाया शिवलाई चाहिँ दोष दिनुभयो होइन? अनि भनेपछि तपाईँको त्यो चाहिँ उनीहरूसँग सहमति भयो कि भएन? तपाईँहरूको के छ अहिले अवस्था?
अब अवस्था हामीलाई चाहिँ यत्रो चाहिँ घटना कसैको चाहिँ अङ्ग नै गइसकेको छ, उहाँको चाहिँ ज्योतिले चाहिँ सायद अब चाहिँ फर्किन्न पनि होला होइन।
उनीहरूले
यत्रो घटना भइसक्दा पनि कलेज प्रशासन, पुलिस प्रशासन यत्रो चाहिँ भइराख्दा पनि ठाडो चाहिँ प्रधानमन्त्रीको आदेशमा, म फेरि पनि भन्न चाहन्छु केपी शर्माको आदेशमा अहिले पनि ती घटना अङ्गभङ्ग गर्ने के अरे क्रिमिनलहरू भनौँ उहाँहरू चाहिँ अझै पनि बाहिर हुनुहुन्छ।
नाम के हो भन्नुहोस् न, नाम उहाँहरूको।
उहाँहरूको एकजना चाहिँ सातौँ सत्रान्तमा पर्ने एकराज पराजुली, महेश खड्का, प्रसन्न पोखरेल सँगसँगै लगायतका अरू धेरै हुनुहुन्छ त्यसमा।
भनेपछि तपाईँहरू कुन कलेजबाट चितवन?
कृषि तथा वन विज्ञान विश्वविद्यालय केन्द्रीय क्याम्पस रामपुरबाट
ए अब भनेपछि
यहाँहरूसँग केही सम्बन्ध थियो कि नै यहाँहरूको त्योभन्दा अगाडि लफडा हुनुभन्दा अगाडि केही सम्बन्ध थियो कि नै यहाँहरू?
थिए। मैले एकपल्ट प्रश्न बुझेन।
तपाईँहरूको चिनजान हो कि के हो भन्नु खोजेको?
चिनजान हामी एउटै क्लास एउटै सेक्सन पढ्ने सबैजना।
ए भनेपछि तपाईँहरूको पहिलेदेखि केही दुश्मन थियो, त्यो भएर आक्रमण गर्यो।
दुश्मनी त्यसलाई चाहिँ दुश्मनी म चाहिँ भन्दिनँ, सामान्य अलिअलि घटनाहरू त रामपुरमा भइरहेका हुन्छन्, तर त्यस्तो यसरी चाहिँ मार्ने ज्यान मार्ने उद्देश्यले चाहिँ आउने जस्तो घटना के अरे दुश्मनी चाहिँ हाम्रो केही पनि थिएन।
क्लासमेटले नै तपाईँमाथि आक्रमण गरेर आफूले घाइते तपाईँको एउटा त्यो त ज्यान मार्ने हिसाबले नै हान्यो भन्ने तपाईँहरूको एउटा धारणा होइन?
हजुर हजुर एकदमै हजुर, यत्रो भइसक्दा पनि पुलिस प्रशासन अहिलेसम्म चाहिँ चुप्प लाएर बसेको छ अथवा चाहिँ कसैको चाहिँ आँखा गुमिसक्दा पनि अझै पनि चाहिँ यो कुरालाई सिरियस लगेको छैन। कसैको चाहिँ अब संरक्षित भनौँ न, त्यहीँको चाहिँ पदाधिकारीको संरक्षण, यहीँको चाहिँ प्राइम मिनिस्टर के अरे प्राइम मिनिस्टरको संरक्षणमा अझै पनि उनीहरू चाहिँ सफल के अरे बाहिरै घुमिरहेका छन्, सफल छन्। यस्तै क्रिमिनलहरू आज छोडिदिने भने भोलिका दिनमा अझै तिनीहरूको चाहिँ मनोबल बढ्छ। आज कसैको चाहिँ आँखा मात्र गुमेको छ, भोलि कसैको चाहिँ ज्यान पनि जान सक्छ। यस्तै के अरे यस्तै चाहिँ संरक्षित गरेर राख्ने हो भने आजको यो चाहिँ यो घटना चाहिँ चेनबद्ध तरिकाले जान सक्छ। आज चाहिँ कसैको आँखा गुमेको छ, भोलि कसैको ज्यानै जान सक्ला। हामीले चाहिँ यो बन्द गर्नुको मुख्य कारण के हो त भन्दाखेरि चाहिँ दोषीलाई कारबाही होस्, दोषीलाई चाहिँ हदसम्मको उसलाई चाहिँ गर्नु के अरे उसलाई चाहिँ हुनुपर्ने कारबाही चाहिँ होस्।
त्यहाँ तपाईँहरूलाई आक्रमण गर्ने चाहिँ बाहिरको मान्छे आएर आक्रमण गरेको हो कि त्यो क्लासमेटले नै आक्रमण गरेको, त्यहीँ पढ्ने स्टुडेन्टहरूले आक्रमण गरे भनेपछि त्यहाँ त सोभियो त होला नि त।
होइन होइन, त्यही त्यही कलेजमा पढ्ने हजुर अनिवार्य सेवकका
उहाँहरूले के छ धारणा, के
छैन छैन छैन, सोभियौँ छैन छैन।
छैन भनेपछि त तपाईँको भन्न खोज्नुभएको अहिलेको प्रधानमन्त्रीकै संरक्षणमा चाहिँ उहाँहरूले हान्यो भन्न खोज्नुभएको हो
हजुर हजुर हजुर, उहाँको चाहिँ पदाधिकारीको चाहिँ संरक्षणमा यस्तो घटना घटाइयो र अहिले चाहिँ उहाँलाई चाहिँ दोषीको के अरे दोषीलाई चाहिँ कटघरामा उभ्याउनु पर्ने ठाउँमा प्रधानमन्त्रीले आफै संरक्षण गरेर चाहिँ उहाँहरू चाहिँ अझै पनि बाहिरै हुनुहुन्छ। पुलिस प्रशासनले अझै पनि नियन्त्रणमा लिन सकेको छैन उहाँहरूलाई।
भनेपछि तपाईँ त नेमी सङ्घबाट हुनुहुन्छ होइन?
हजुर
भनेपछि तपाईँहरूको ठुल्ठुलो यहाँ भारतीय सङ्गठनहरू छ, उनीहरूले के भनेको छ? तपाईँको माथि अब तरुण दल छ होइन, मतलब कसै
हजुर, हामीले चाहिँ विभिन्न तहबाट चाहिँ आवाज उठाइरहेका छौँ, हामीले चाहिँ सक्ने ठाउँबाट उठाइरहेका छौँ। तर के गर्ने, उहाँकै आफै चाहिँ सत्तामा भएको कारणले उहाँले चाहिँ हामीलाई चाहिँ दबाब दिएर, पुलिस प्रशासनको दबाब दिएर चाहिँ उहाँले चाहिँ केसलाई अझै अगाडि बढाउन सक्नु भएन। जहाँ थियो केस त्यहीँको त्यहीँ छ, अझ पनि अगाडि बढ्न सकेको छैन उहाँहरू चाहिँ।
तपाईँहरूको नेमी सङ्घ त ठुलो एउटा चाहिँ देशभरि नै छ होइन? अनि नेमी सङ्घको तपाईँको चाहिँ यहाँ चाहिँ तपाईँहरूकै सरकार छ, त्यस्तो किन भएको भन्नुहोस् त?
हजुर
तपाईँ चाहिँ अब प्रधानमन्त्रीलाई केपी शर्मा ओली अनिवार्य हान्यो भन्नुहुन्छ, तपाईँहरूकै सरकार छ त, नेमी सङ्घ तपाईँहरूकै सरकार छ होइन र?
सर, हजुर हजुर हजुर, दुवैको अहिले चाहिँ दुवैको सरकार छ, तर हजुर
तपाईँहरूकै सरकार छ नि त। अनि यसमा हात कसको, अब कसलाई दोष दिनुहुन्छ त अब भन्नुहोस् त?
दोष यस्तो हो, दोष चाहिँ के भयो भन्दाखेरि चाहिँ दोष चाहिँ त्यहीँको पदाधिकारीले चाहिँ संरक्षित रूपमा सुनियोजित ढङ्ग बनाएर चाहिँ कुटपिट गरे। अब उनीहरूको चाहिँ आफ्नो पर्सनल व्यक्तिगत स्वार्थको लागि विद्यार्थी युज गरे। त्यही विद्यार्थी चाहिँ उनीहरूले चाहिँ क्रिमिनल रूप लिँदाखेरि उनीहरूलाई समात्नु पर्ने ठाउँमा चाहिँ अहिले चाहिँ उनीहरूलाई चाहिँ बचाएर राखिएको छ।
हेर्नुहोस्, तपाईँहरू चाहिँ तपाईँहरूकै दुईजनाकै अनिवार्य तपाईँहरूको चाहिँ पार्टी नै नेतृत्वमा छ होइन?
हजुर
अनि तपाईँहरू चाहिँ नेमी सङ्घको पनि नेतृत्वमा छ, अहिले चाहिँ सरकारमा छ भने तपाईँहरू किन मिल्न सक्नु भएन? अनिवार्य त र नेमी सङ्घ त अहिले त मिल्नुपर्ने हो नि त, माथि तपाईँहरूको म्यान म्यान टाउकाहरू त मिलिरहेको छ, र तपाईँहरू तलको चाहिँ किन चाहिँ मिल्न सक्नु भएन त?
हजुर, हामी हजुर
डाइरेक्ट क्वेसन तपाईँहरूलाई, तपाईँहरू किन झगडा गर्नुभयो, तपाईँहरू किन मिल्न सक्नु भएन, तपाईँको के चाहिँ त्यहाँ भागबन्डा मिलेन भन्नुहोस् त?
होइन, नेपाल विद्यार्थी सङ्घ रामपुर इकाइ चाहिँ तपाईँको यहाँ के अरे एमालेसँग मिलेर यहाँको चाहिँ राष्ट्रिय राजनीतिमा लाग्ने के अरे सङ्गठन होइन। हामीले चाहिँ हाम्रो चाहिँ त्यही विश्वविद्यालयका व्यथिति, त्यहाँका चाहिँ कमी कमजोरीहरूलाई चाहिँ निकाल्न, त्यहाँका चाहिँ कुराहरूलाई चाहिँ उठाउनका लागि हामी चाहिँ के अरे लागि परेका हौँ। त्यस्तो केसमा हामी चाहिँ माथिको सङ्गठन मिल्यो भन्दा पनि तल के अरे तलको सङ्गठन मिल्नुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन। उहाँ चाहिँ त्यस्तै केसमा उहाँका
भनेपछि यो नमिलेकै कारणले गर्दा तपाईँहरूको यो घटना भयो, दुःखद कुरा हो होइन? यसलाई सरकारले राम्रोसँग हेरोस् भन्ने हामी चाहन्छौँ।
हजुर
तर तपाईँले नेमी सङ्घको केन्द्रीय अध्यक्षलाई चाहिँ यो कुरा राख्नुभएको भएन, उहाँले के कुरा गर्नुभयो तपाईँहरूलाई?
उहाँले राख्नुभएको छ। हामीले चाहिँ उहाँकै संलग्नतामा हामीले जिपरका चितवन जिल्ला प्रहरी कार्यालय चितवनमा चाहिँ हामीले चाहिँ आफ्नो केस दर्ता पनि गरिसकेका छौँ। त्यो केस चाहिँ प्रत्यक्ष रूपमा चाहिँ प्रधानमन्त्रीले चाहिँ अलिकति ढाकछेप गर्नको निमित्त उल्टो चाहिँ हामीमाथि
होइन, गृहमन्त्री त तपाईँहरूकै छ नि, प्रधानमन्त्री नभन्नु, गृहमन्त्री त तपाईँहरूकै छ नि, गृहमन्त्रीले हेर्ने हो होइन?
हजुर
यो कुरा त गृहमन्त्रीले, तपाईँ गृहमन्त्रीले कुरा लिनुभयो होला नि त।
गृहमन्त्रीको आदेशलाई पनि
गृहमन्त्री तपाईँहरूको लेखक के सरी रमेश लेखक त तपाईँकै पार्टीको अहिले चाहिँ गृहमन्त्री हुनुहुन्छ नि त होइन?
हजुर
अनि उहाँहरूसँग तपाईँले समन्वय गर्नुभएको भएन।
समन्वय गऱ्यौँ। उहाँलाई चाहिँ हामीले यो केसको लागि अगाडि बढाउन पनि कुरा गरेका छौँ, तर पनि प्रधानमन्त्रीको प्रत्यक्ष चाहिँ संलग्नता भएको कारण यसमा चाहिँ अझै प्रशासनले चाहिँ अगाडि बढाउन केसलाई अगाडि बढाउन मानेको छैन अहिलेसम्म।
अब के गर्नुहुन्छ तपाईँ? अब यो सरकारले प्रधानमन्त्रीले तपाईँले सिधै अब भन्नुभयो होइन, अब तपाईँहरू गृहमन्त्री हुनुहुन्छ, तपाईँहरू सँगै माथि टाउका एकजना हुनुहुन्छ, तल तपाईँ मिल्नु भएन, अर्थात् विभिन्न किसिमले साङ्गीतिक आक्रमण भयो होइन, घटना भयो, तर अब तपाईँहरू चाहिँ सरकारले यो गरेन अथवा गृह मन्त्रालय प्रशासनले यो चाहिँ तपाईँको दर्ता गरे कि गरेन होइन, सायद गर्यो होला, गरिसकेपछि अब त्यसलाई चाहिँ कार्यान्वयन गर्नुपर्ने होला होइन, त्यो कार्यान्वयन गरे कि गरेन, अब नगरेको खण्डमा तपाईँहरू के गर्नुहुन्छ अलिकति?
दर्ता भइसकेको छ। जबसम्म कलेज प्रशासन, प्रहरी प्रशासनले जबसम्म चाहिँ हाम्रो चाहिँ कुरालाई चाहिँ जबसम्म चाहिँ दोषीलाई चाहिँ कारबाही गर्दैन तबसम्म चाहिँ नेपाल विद्यार्थी सङ्घको चाहिँ निरन्तर आन्दोलन चाहिँ चलिरहेको छ।
त्यसो भए केपी ओली प्रधानमन्त्रीको विरोधमा जानुहुन्छ त?
एकदम एकदम। जबसम्म चाहिँ दोषी केपी ओली मात्र होइन, यदि चाहिँ त्यो ठाउँमा जो कोही पनि हुन्छ भने जबसम्म दोषीलाई कारबाही हुँदैन तबसम्म हामी चाहिँ आन्दोलनमा जारी रहनेछौँ।
तालाबन्दी पछाडिको मागहरू के हुन्?
भनेपछि अब तपाईँहरू नेपाल विद्यार्थी सङ्घ चाहिँ अब सडकमा आउने हो त? के छ तयारी तपाईँहरूको? अब तपाईँहरू त्यही सङ्गठनकै हुनुहुन्छ भनेपछि त तपाईँहरू सडकमा पक्कै पनि आउनुहुन्छ होला, के छ तयारी तपाईँहरूको अब?
हजुर, यदि चाहिँ राज्यले त्यस्ता के अरे दोषीहरूलाई चाहिँ कारबाही गरेन सडक सदन जहाँसम्म पुग्नुपर्छ हामी चाहिँ नेपाल विद्यार्थी सङ्घ पुग्छ पक्कै पनि।
एउटाको त ज्योति नै गइसक्यो भन्नु, भनेपछि त नेवी सङ्घ भनेर मरिहत्ते गरेर हिँड्दाखेरि ज्योति नै गुमाउनु पर्यो होइन, तपाईँहरूकै सरकार हुँदा भनेपछि महामन्त्रीसँग सम्बन्धित कुराहरू चाहिँ तपाईँले गर्नुहुन्छ हुन्न त?
हजुर, एकदम कुरा भइरहेको छ भनौँ।
दुईवटा महामन्त्रीहरू त अहिले त सरकारमा आइसके चुप भएर बसेको नि त, राष्ट्रिय मुद्दाहरू त धेरै चुप लागेर बसेको अवस्था छ नि त।
त्यही त, उहाँहरूको हामीलाई के मतलब, उहाँहरूले चाहिँ के गर्नुहुन्छ होइन, राष्ट्रिय राजनीतिमा जे होस् उहाँहरूले चाहिँ के गर्नुहुन्छ हामीलाई त्यसको मतलब छैन।
त्यो विषयमा केही भन्नुहुन्छ?
जबसम्म चाहिँ दोषीले कारबाही पाउँदैन तबसम्म नेपाल विद्यार्थी सङ्घको आन्दोलन चाहिँ निरन्तर निरन्तर भइ नै रहनेछ।
ओके, धन्यवाद।
धन्यवाद। रूपमा पुरा होस्। धन्यवाद।
राख्नै परेन। यस्तो यस प्रकार रहेको छ। जबसम्म चाहिँ त्यहाँको मागहरू हाम्रा तिनवटा मुख्य मुख्य मागहरू तिनवटा छन्। या दोषीलाई के अरे दोषीलाई कारबाही गर्नुपर्ने, अनि पछि के अरे हाम्रा घाइते भाइ बहिनीहरूको चाहिँ उपचार खर्च कलेज प्रशासनले चाहिँ बेहोर दिनुपर्ने र सँगसँगै चाहिँ त्यहाँको छात्रावासको स्तर उन्नति र सुरक्षा, फेरि सुरक्षालाई चाहिँ कायम गर्दै फेरि चाहिँ पहिलाको जस्तै पठन पाठन चाहिँ फेरि दोहोरा के अरे फेरि चाहिँ निरन्तर गर्नुपर्ने भन्ने चाहिँ नेवी सङ्घको माग छ। तब यी तिनवटा माग जबसम्म पुरा हुँदैनन् तबसम्म नेपाल विद्यार्थी सङ्घको चाहिँ आन्दोलन जारी नै रहनेछ। हस्, धन्यवाद।
तपाईँहरूले कलेज पनि बन्द गर्नुभएको छ?
हजुर,
कहिलेदेखि कलेज बन्द गर्नुभएको?
कलेज त्यही दिनदेखि नै।
कति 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 13 गतेबाट बन्द गर्नुभएको?
हजुर, 13 गतेदेखि नै बन्द छ कलेज अहिलेसम्म। हामी ताला खोल्न रेडी छौँ। जबसम्म हाम्रा यी तिनवटा मागहरू पुरा हुन्छन् तबदेखि आजै पुरा हुन्छ भने आजदेखि हामी चाहिँ कलेज खोल्न तयार छौँ।
तर कलेज बन्द गर्नु त जायज हो त?
जायज होइन, विद्यार्थी कसैको चाहिँ यत्रो चाहिँ जिन्दगी गुम्नु पनि जायज होइन जस्तो मलाई लाग्छ। परीक्षा चाहिँ हामीलाई थाहा छ, परीक्षा पनि संवेदनशील ठाउँ हो, संवेदनशील कुरा हो।
होइन, विद्यार्थीहरूले पढ्न पाउनु त उनीहरूको अधिकारको कुरा हो होइन, मानव अधिकारको कुरा हो, उनीहरूको होइन अधिकार हो।
एकदम
तर तपाईँहरूले चाहिँ कलेज नै बन्द गरिदिनु भयो भने त तपाईँहरू कति हजार विद्यार्थी होला होइन, तपाईँले कलेज नै ठप्प गरिदिनु भयो भने त तपाईँहरूको सरकारसँग हो नि त, तपाईँहरूसँग अब कुटपिट भइसक्यो त प्रशासनसँग होला, तर कलेजसँग त दोष त होइन नि त।
हजुर। बुझेँ।
कलेजको त त्यो कुनै त्यसमा संलग्नता छैन होला। कि तपाईँ कलेजको त्यो के भन्छ प्रधानाध्यापकले को संलग्नता छ कि के छ तपाईँको?
मलाई लाग्छ तपाईँ हामी मात्रै यो चाहिँ कलेज खुलाउनुपर्छ, कलेजलाई निरन्तरता दिनुपर्छ भन्ने कुरामा चाहिँ जोड दिइरहेका छौँ। यदि चाहिँ त्यहीँको चाहिँ प्रशासनलाई यदि चाहिँ अहिलेसम्म चाहिँ त्यो कलेज बन्द भएको चाहिँ केही दुःख हुन्थ्यो भने उहाँहरू चाहिँ आउनुहुन्थ्यो, हामीसँग वार्ता बस्नुहुन्थ्यो, के के माग छन् त्यो पुरा गर्नेतिर लाग्नुहुन्थ्यो, के अरे यसलाई चाहिँ कसरी अगाडि बढाउन सकिन्छ भन्ने कुरा लाग्नुहुन्थ्यो। उहाँहरू चाहिँ अहिले त आनन्द मस्त चाहिँ कलेज बन्द भए अहिले चाहिँ यहाँ आएर काठमाडौँ आएर चाहिँ विभिन्न मन्त्रीसँग भेट्ने काम गर्न भए उहाँलाई चाहिँ कलेज खुलेको कुनै पनि दुःख, कलेज बन्द भएको कुनै पनि दुःख छैन।
तपाईँहरूसँग समन्वय गर्नु भएको छैन कलेज बन्द
समन्वय अहिलेसम्म कुनै पनि समन्वय भएको छैन। यदि चाहिँ उहाँहरूलाई दुःख छ, उहाँहरूलाई चाहिँ कलेज बन्द भएको दुःख छ भने अब अवश्य पनि हामीसँग वार्तामा आउनुहुन्छ र हाम्रा माग पुरा भएपछि हामी चाहिँ कलेज खोल्दिन हामी चाहिँ
ओके, तपाईँहरूको माग सरकारले चाँडो सुनोस्, तपाईँहरूलाई शुभकामना छ।
चाँडो। हस्, धन्यवाद।